टक्कसँगले अब सन्दीप सरसँग इन्जिनियरिङ काम गर्न लागेँ म। म नि एउटा इन्जिनियरै हो। अब एउटा इन्जिनियरले अर्को इन्जिनियरलाई सहयोग गर्नु पर्यो होइन त सर? उहाँले फाइल निकाल्दै हुनुहुन्छ, मेसिन पनि जडान भइसकेको छ। सन्दीप सर, यो मेरो चाहिँ यो मैले चाहिँ यो समात्नु पर्ने, म त यो मेसिन हेर्ने। यहाँदेखि देख्दैन के पनि, केही देख्दैन रहेछ। सुरु गर्यो गाइजहरू, यस्तो गरेर हेर्नुपर्छ। हेरेको होला नि सर। अब यहाँ धुलो हेर्नु, गाडीले धुलो उडाएको। यस्तो ठाउँमा हामी आउनुपर्छ। अनि यस्तो, अनि हेर्नु त, अनि यो के हो यो? अनि ज्वरोले नभेटाएर केले चाहिँ भेटाउँछ यो? यो कुहिरो लागेको धुलो चलेको यो गाइजहरू यार। अनि यस्तो ठाउँमा काम गर्छौँ हामी। बिजोक हेरौँ, यता हेर्नु त केही देख्दैछ पर, रोडै छैन, कहाँ गयो गयो धुलोले। यस्तो बिजोक हुन्छ नि मासला, दिमाग खराब। उहाँको बकेटदेखि तेल हालिँदैछ है, सायद तेल पनि सक्न लागेको जस्तो छ। गाइजहरू है, हामी चाहिँ अघि बिहान आएको थियौँ होइन, आउँदा आउँदै हाम्रो बाइकको यहाँ हेर्नु न बाइक, यो के भएको बाइक यो? केही छ तपाईँहरूसँग आइडिया? यो ब्ल्याक सुरु गर्नु न। ए तपाईँ यार मासु चाहिँ छैन यहाँ।
भयो। मासु हामीले दिने बेसी खान्छौँ, आज मिठो नखाँदा नि हुन्छ भाइ। मासु खाइयो होइन।
गाइजहरूलाई अब हामी चाहिँ खाना खान्छौँ है। खाना चाहिँ हाम्रो यस्तै छ अहिले। आज चाहिँ सादा भात हो, मेरो चम्चाले टक्क खाने। हामीलाई खाना दिनुहुने भाउजू लुक्दै हुनुहुन्छ, होस् अब नदेखाउँ। तिमीहरू त ठिक भयो अब, तिमीहरू त ठिक भयो। हेर मलाई सतायो तिमीहरूले। ऊ नि खोकेको एक्टिङ गर्दैछ त, खोकेको एक्टिङ पो गरेको त गाइजहरू। यस्तो गर्मी छ नि, अब ढोका लाएर काम गर्नुपर्छ क्या फेरि त्यही माथि। अनि खुल्ला भएर काम गरिदिनु, गर्मी छ त ढोका लाएर काम। जिउ चिलायो। बडीहरू पनि सबै सकिसक्यो यार। अस्ति त खतरा निस्किन्थ्यो, अच्च गरेर चट्ट खतरा देखिन्थ्यो, अहिले छैन। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिसन्चो छु है हजुरहरू। आज तपाईँहरूमाझ फेरि म जोडिन आएको छु। कृपया मेरो भ्लगलाई अन्त्यसम्म हेरेर साथ दिनु होला होइन। अनि म चाहिँ किन बिसन्चो भन्दाखेरि चाहिँ अब माघे सङ्क्रान्ति मनाउनु गएको थियो घरमा होइन। अनि बुढी र छोरा बिरामी थियो, अनि सायद त्यहीँबाट सरेको होला। अनि बुढी र छोरालाई चाहिँ अब 2 गते चाहिँ फिदिम हस्पिटल झारेर उपचार गरिवरी, चेक जाँच गरिवरी घर लगेर, अनि त्यसमा त्यो दिन त्यहीँ बसेँ। अनि 3 गते म काममा आएँ होइन। भ्लग बनाउँदै आउँ भनेको बिहान फेरि कति 5 बजीतिर उठेर 5:30तिर हिँडेर म यहाँ ड्युटी टाइममा आइपुगेँ ड्युटी गर्न। अनि त्यहाँदेखि ठिकै थियो त्यो दिन त। अनि त्यो दिन 3 गते गरेँ, काम गऱ्यो, जबरजस्ती गरेर ज्वरोले भेट्न थाल्यो खाना खाइसकेपछि। अनि त्यसपछि हिजो दिनभरि सुतेँ। अनि आज 5 गते होइन, अनि आज 5 गते चाहिँ अब काममा आएको छु। त्यो पनि मजाले ठिक चाहिँ भएको छैन, घाँटी पनि दुखिरहेको छ, हल्का खसखस गरिरहेछ गाइजहरू है, के गर्ने यस्तै छ। अनि अहिले चाहिँ खाना खाने बेला पनि हुन लाग्यो हाम्रो। अब अहिले भर्खर भ्लग स्टार्ट गरिरहेको छु, अलिकति फुर्सद भयो नि त मलाई। अनि बिहान पनि आउनु बित्तिकै काम गर्न थालिहाल्यो। अनि अहिले चाहिँ मिसिन यसरी राखेर तेल हालिरहेछौँ हामी चाहिँ है। तेल चाहिँ यहाँनिर छिरिरहेछ, जस बढिरहेछ भनौँ, तेल छिर्न चाहिँ उतापट्टि छ होइन। तेल उतापट्टि हालिरहेको छु मैले। अनि उता गुरुको बकेटले मेरो ब्रेकरमा अप्ठ्यारो हुन्छ एक्लै भनेर चाहिँ अनि हामी दुईजना भएर तेल हाल्दैछौँ। गुरु चाहिँ उता गर्लफ्रेन्डसँग बोलिरहेछ। अनि यहाँ माथि उहाँको बकेटदेखि तेल हालिँदैछ है। सायद तेल पनि सक्न लागेको जस्तो छ। अब त अहिले म त आजको त फेरि भात खाएकोहरू शुद्ध बनाउने हो नि। हाम्रो गुरुले कति भात खान्छ, मैले कति भात खान्छ होइन। के तेल सकेको हो कि गुरु?
त्यो त अनि छिट्टो भयो है। अनि तेल पनि सकेको जस्तो छ। हेर्नु न मेसिनको हालत, आमामा यो धुलोले यस्तो हैरान बनाएको छ नि। यस्तो छ बाटोको हालत, त्यस्तै बिजोग छ गाइजहरू यार। त्यही भएर पनि अलिकति रुगामार्गीले चाहिँ भेटाएको होला मलाई। त्यही हो, अहिले एकछिन भेटौँ है। यहाँ यो ड्रममा अब झार्नुपर्ने हुन्छ नि त। अब ला ओइ उता जा, तँलाई त अहिले जा, कसको बाख्रा हो त? ए यहीँको हो। हामी चाहिँ अब खाना खान लाग्यो हजुरहरू।
ए ऊ त्यो घरको रहेछ।
पल्लो घरको मेसिनहरू यसरी छोडेर यो धुलो बारेमा केही भन्दैन न।
यो म केही बोल्दिनँ होला हो यो।
हो बिजोग छ होइन, अस्तिको जस्तो त्यो लाग्यो।
किन भन्नु
हामी के पो तल बडाको नाम त
शमशेर
शमशेर बडाको घरतिर, यो पनि उहाँको घर हो, घरै घर छ।
घरै घर छ, माथि चाहिँ खासै देखिँदैन।
लाग्यो हो भात खाना। आएछ। हामी चाहिँ अब खाना खान लाग्यो। खाना अघि ल्याइसक्नु भएछ भाउजूले। यता हुनुहुन्छ हाम्रो दाइ। आमा दाइ आउनु न त, केही हुँदैन क्या, आउनु न नि।
कहाँ उयो होला नि यो भ्लगमा?
यो भ्लगमा हो नि, अनि टक्कसँगले आउनु। के छ दाइ, अनि आरामै हुनुहुन्छ नि?
ए एकदम सन्चै आराम।
तपाईँको नाम भनिदिनु।
मेरो नाम राजेन्द्र कुमार मोक्तान।
उहाँकोमा हामी चाहिँ खाना खान आएको छौँ है टक्कसँगले। है दाइ खाना खानुभयो?
म खाइसकेको खाना।
ए ल भाउजूले कस्तो अघि दिइहाल्नु भएछ नि खाना त। भाउजूलाई नि भिडियोमा देखाइदिउँ भनेको त। टक्कसँगले खाना आइसकेको छ। भाउजू म चाहिँ तातो पानी दिनु ल। ल महेश गुरु, ला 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 ला, कति भरियो यो,
म त आज चिसो खाइदिन्छु।
किन सुरु गर्नु न। ए तपाईँ यार मासु चाहिँ छैन यहाँ।
भयो मासु हामीले दिनै पछि खान्छौँ। आज मिठो नखाँदा नि हुन्छ कहिले मासु झोल खाइयो होइन।
गाइजहरूलाई अब हामी चाहिँ खाना खान्छौँ है। खाना चाहिँ हाम्रो यस्तै छ अहिले। आज चाहिँ सादा भात हो, मेरो चम्चाले टक्क खाने। हामीलाई खाना दिनुहुने भाउजू लुक्दै हुनुहुन्छ, होस् अब नदेखाउँ भाउजू।
यो लजाउनु भएको
अरू बेला त के खतरा के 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 भन्नुहुन्छ त, बोल्नु न। के अरू बेला चाहिँ जे जे अरे भिडियो बनाउँदा चाहिँ नबोल्ने रे भाउजू।
तपाईँ पनि युट्युबमा जानुभयो त्यो भएपछि।
ल अब भने चाहिँ हामी चाहिँ खाना खाने हो है। गाइजहरू खाना खाएर यो आराम गरिरहेको यस्तो सिरकमा होइन। अनि यता चाहिँ बुढीसँग बोल्दैछु म। तिमीहरू त ठिक भयो अब, तिमीहरू त ठिक भयो। हेर मलाई सतायो तिमीहरूले। ऊ पनि खोकेको एक्टिङ गर्दैछ त, खोकेको एक्टिङ पो गरेको त गाइजहरू। एक्टिङ गरेको होइन तिमीले यो? उनीहरू त अब आमा छोरा जे होस् अस्तिभन्दा त ठिक भयो नि तिमीहरू त होइन?
खोकी मात्रै छ, ज्वरोहरू छैन।
ए तिम्रो बुढा झन्डैले अनि सिद्धिएको थियो अनि। तर सुत्न चाहिँ सुति नै रहेछ होइन तिमी अहिले पनि?
अहिले लुगाहरू धोएर सुतेको।
बधाई छ, अस्ति प्र्याङ्क पनि गरियो होइन। आज नि अब यो भ्लग बनाइरहेको छु, अब भरे खै अपलोड गर्छु कि गर्दिनँ। गाइजहरू है हामी चाहिँ अघि बिहान आएको थियौँ होइन, आउँदा आउँदै हाम्रो बाइकको यहाँ हेर्नु न बाइक यो के भएको बाइक यो केही छ तपाईँहरूसँग आइडिया? यो ब्लाङबुडुङ यसको नटै फुस्केछ, बाइक हरायो कहाँ कहाँ होइन। अब यहाँ धुलो हेर्नु, गाडीले धुलो उडाएको। यस्तो ठाउँमा हामी आउनुपर्छ। अनि यस्तो अनि हेर्नु त, अनि यो के हो यो? अनि ज्वरोले नभेटाएर केले चाहिँ भेटाउँछ यो? कुहिरो लागेको धुलो चलेको यो गाइजहरू यार। अनि यस्तो ठाउँमा काम गर्छौँ हामी। बिजोक हेरौँ, यता हेर्नु त केही देख्दैछ पर, रोडै छैन, कहाँ गयो गयो धुलोले। यस्तो बिजोक हुन्छ नि मासला, दिमाग खराब। अब काममा लाग्ने है, 12:30 भयो टक्कसँगले बेलुका 5:30सम्म नन स्टप हान्छौँ हामी है। अनि हामीले खाना खाएको घर चाहिँ यही घर हो, अलिकति तलतिरबाट गएर चाहिँ खाना खाएको होइन। त्यही हो गाइजहरू। यस्तो धुलो चल्छ अनि हेर्नु त, अनि मेसिनलाई पुरेको हेर्नु धुलोले। त म चाहिँ के भन्नु खोज्दै थिएँ भने मेरो चाहिँ सब्सक्राइबर बढिराख्नु भएको छ होइन।
खुसी लागिरहेछ। अनि तपाईँहरूले के चाहिँ सोध्नु भएको छ भने तपाईँको घर कता भनेर सोध्नु भएको छ धेरैजनाले होइन। मेरो घर चाहिँ अब इलाम सुरुको घर, पुर्खौली घर भनेको यता पाँचथरे हो, पाँचथरको प्राम्बुङ पर्छ होइन। अनि अहिलेको भनेको चाहिँ हालको भनेको चाहिँ इलाम 3 घरे पर्छ। अनि मेरो हालको फेरि बसाइ भनेको चाहिँ पाँचथर प भन्नेमै म बस्छु मेरो छोरा बुढीसँग होइन। अनि अहिलेको फेरि भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ म काम गर्दै चाहिँ यहाँ सुबाङ साइट हो खास है हाम्रो, तर अहिले हामी चाहिँ यहाँनिर चाहिँ रानीगाउँ भन्ने ठाउँमा आएको छौँ। अनि यहीँ काम गर्दै यहीँ बस्छौँ गाइजहरू होइन। अब तपाईँले प्रश्न गरिदिनु भएको जवाफ यही हो, त्यही भन्न चाहन्छु। अब मेरो भिडियो टोटली हेर्नुभयो भने त तपाईँहरूलाई सबै कुरा त्यहाँ थाहा भइहाल्छ होइन। गर्मी यस्तो छ, अब खतरा छ त गर्मी त यार, आम्मामा। म यहाँनिर ए मेरो गोप्रोको सेटअप चाहिँ यहाँनिर छ, यसलाई म यसरी अन गरेर होइन चट्टसँगले यता यसरी राखेर, अब गर्मी ज्यादा छ नि त, अनि गर्मी भएको कारण मैले अब यो खोल्नुपर्ने अवस्था देखेको छु यो कपडाहरू होइन। म अब सेन्टोमा मात्रै काम गर्छु गाइजहरू। यस्तो गर्मी छ नि, अब ढोका लगाएर काम गर्नुपर्छ क्या फेरि त्यही माथि, अनि खुल्ला भएर काम गर्दिनँ। अब गर्मी छ त ढोका लगाएर काम जिउ चिलायो। बडीहरू पनि सबै सकिसक्यो यार, अस्ति त खतरा निस्किन्थ्यो, अच्च गरेर चट्ट खतरा देखिन्थ्यो, अहिले छैन त्यो गाइसहरू होइन। अरू त के भन्नु अब। ल गाइसहरू है, म चाहिँ यहाँदेखि अब मेसिन लिएर जानुपर्ने हुन्छ। मैले स्टार्ट गरिसकेको छु होइन। मेसिन अलिकति सेपेर राखेको थिएँ, निकाल्न अलिकति अप्ठ्यारो भयो, तर निस्किसकेको छ। अब काम गर्न लाग्यो, धुलो उडाउँदै। सबै धुलै धुलो पनि हो, धुलै धुलो, धुलै धुलो। मेसिनमा एसी पनि छैन होइन, एसी नभएको कारणले झन् गाह्रो हुन्छ गर्मीले। ल हजुरहरू, म चाहिँ काम गर्ने ठाउँमा चाहिँ आइसकेँ होइन। अनि मैले चाहिँ ब्रेकर यहाँ हानिरहेको छु होइन, ढुङ्गा यो नालीको हान्नुपर्ने क्या, यतापट्टि चाहिँ नाली गुरुले नाली खनेर यस्तो बनाउनु भएको छ। अनि अब यसलाई पनि त्यस्तै बनाउनको लागि चाहिँ मैले ढुङ्गा फुटाउनु पर्ने हुन्छ, अनि फुटाइरहेको छु। गर्मी हुनु सुरु भइसक्यो है गाइसहरू, हेर्नु त पसिना आएको छैन। ल यस्तै यस्तै। ल है ल गाइसहरू, काम गरिरहेको छौँ हामी। अब मेरो पालो एकछिन बिसाउने, अर्को गुरु मेसिन लिएर आउनुभएको छ, नाली खन्दै हुनुहुन्छ उहाँ चाहिँ। औ गर्मी यस्तो छ नि भित्र, यस्तो जाडो महिनामा पनि यस्तो हुँदा सेन्डोमा बस्नुपर्छ, के कुरा गर्नु अनि। हान्दै हुनुहुन्छ उहाँले यहाँ पर, महेश गुरुजीले हान्दै हुनुहुन्छ यतातिर। मेरो मेसिन यता यस्तै छ। घाम पनि डुबो डुबो, अब भनेको 1.5 घन्टा बाँकी होइन, 4:30 त भइसक्यो, 1 घन्टा बाँकी अब काम गर्न। उफ, म चाहिँ यहाँ माथि डाँडामा जाँदैछु, डाँडादेखि खतरा देखिने रहेछ क्या यता, यता उता यता तल पनि देखिने, तल काम गरिराख्नु भएको छ उहाँहरू। ऊ तल टक्कसँगले अब सन्दीप सरसँग इन्जिनियरिङ काम गर्न लागेँ म। म नि एउटा इन्जिनियरै हो, अब एउटा इन्जिनियरले अर्को इन्जिनियरलाई सहयोग गर्नु पर्यो होइन त सर? उहाँले फाइल निकाल्दै हुनुहुन्छ, मेसिन पनि जडान भइसकेको छ। सन्दीप सर, यो मेरो चाहिँ यो मैले चाहिँ यो समात्नु पर्ने, म त यो मिसिन हेर्ने, यो यहाँ जानु। मलाई त यो भिडाइदियो बुढाले त यार। काम सक्यो अब। हजुर, म यसो नि यो थोरै बनाउनु छ क्या यहाँनिर, यहाँदेखि म देखाउने क्या, यहाँदेखि देख्दैन के पनि, केही देख्दैन रहेछ। सुरु गर्यो गाइजहरू, यस्तो गरेर हेर्नुपर्छ। हेरेको होला नि सर? अँ, सबै हेरेको हौ त्यो उयोदेखि। यस्तै छ यहाँको इन्जिनियरिङ। के गर्नु, पढ्नु सकिएन। फाइनली गाइजहरू है, टक्कसँगले हामी चाहिँ कामबाट फर्किँदैछौँ। रातको कति बजी भइसक्यो अहिले? रातिकै 6 बजेर 3 मिनट, रातिको होइन हौ, साँझको होइन, 6 बजेर 3 मिनट। अनि खासै गोब्रोमा चाहिँ अँध्यारोमा केही देखिँदैन। अनि उहाँ हाम्रो गुरुले चाहिँ बाइक कुदाइराख्नु भएको छ, चिप्लिन्छ यस्तोमा त। अनि कस्तो हल्ला गरिरहेको छ बाइक होइन गुरु। ल गाइजहरू, टक्कसँगले हामी चाहिँ क्याम्प भर्खर भर्खर आइपुगेर पनि खानाहरू चट्ट खाइयो होइन। अनि अहिले चाहिँ ओछ्यानमा पनि आइसक्यो म, अब भिडियो एडिट गर्नुपर्ने। अनि हाम्रो ओछ्यान यता छ, हाम्रो गुरु फोन चलाएर उहाँ पर बसिराख्नु भएको छ। हाई गरिदिनु गुरु। हाम्रो गुरुलाई चाहिँ मैले भ्लगमा लिएको थिइनँ, राधाकृष्ण गुरुलाई होइन, टक्कसँगले। अनि आज चाहिँ सुजनलाई त अस्ति लिइसकेँ नि मैले, अनि ठाकुर बुढालाई पनि लिइसकेँ। त्यो गाइजहरू है, अब के भन्ने, यस्तै यस्तै हो भ्लग, यस्तै यस्तै भयो। कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। मेरो भिडियो मन पऱ्यो भने please like, share and subscribe गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। आज चाहिँ म अब भिडियो एडिट गर्न थालेँ र अर्को भ्लगमा भेट्नुपर्छ है त गाइजहरू। ल बाई बाई।